उपाध्यक्षज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यू एवं सदस्यज्यूहरूलाई
घटनाको बारे, सत्य तथ्य बारेमा हामीले सीसी फुटेज खोलौँ न त, एकचोटि हेरौँ न त्यहाँ कसको के दोष रहेछ, त्यहाँ भ्रष्टाचारको विषय पनि छ भनिसकेपछि त्यो चाहिँ बिग्रेको छ। अनि फेसबुकतिर के राखियो भन्दाखेरि भने वैशाखतिर नै त्यो सीसी फुटेज बिग्रेको, सीसी क्यामेरा बिग्रेको भनेर मर्मतका लागि पठाएको भन्ने कुरा त्यतिखेर त्यो एउटा पत्र हाल्यो। त्यसले यो समग्रतामा हेर्दाखेरि के देखिन्छ भने यो खालि एउटा कानुन व्यवसायी र एउटा कर्मचारीको बिचको झगडा नभएर संस्थागत रूपमा एउटा वर्गलाई, खास गरिकन कानुन व्यवसायलाई चाहिँ डिफेम गर्नको लागि त्यो एकदमै साङ्गठनिक रूपमा लागेको देखिन्छ। तपाईँले आफ्नो गरिमा, आफ्नो कामबाट, आफ्नो शुद्धताबाट र सुशासनबाट कायम गर्न सक्नुहुन्छ। अर्को एउटा न्यायको एउटा अर्को पाटो जो कानुन व्यवसायी अथवा नेपाल बार एसोसिएसन, त्यसलाई बदनाम गरेर तपाईँ चाहिँ राम्रो हुन सक्नुहुन्न। यो कुरा चाहिँ कर्मचारी वर्गले अथवा न्यायालयले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि जनताको काम कहिले फिस लिएर, कहिले नलिएर, कहिले प्रोबोनो हिसाबमा पनि गरिरहेको व्यवसायीसँग तपाईँ मासिक तलब, त्यो पनि राज्य कोषबाट कतै न कतै 2 रुपियाँ मेरो पनि परेकोबाट कमाइ गरेको व्यक्तिले त्यसलाई डिफेम गरेर आफू चाहिँ राम्रो बन्ने र यहाँभित्र चाहिँ के भन्दाखेरि पनि कानुन व्यवसायी र खास गरिकन अदालतका कर्मचारी, अदालतका न्यायाधीशहरूको बिचमा द्वन्द्व सिर्जना गरेर नेतृत्व अथवा नेता भइराख्ने त्यो एउटा भ्रमबाट बाहिर निस्किनुहोस्।
धेरै सहयोग सुरुदेखि नै उहाँले चाहिँ यो सहयोग गर्नुभएको यो आउन सफल भएको छ र यो
विषयवस्तुमा केही प्रकाशन पारेर आफ्नो अध्यक्षता गराउनु भएकोमा हार्दिक चाहिँ स्वागत गर्दछु। र अब म
यो ट्रेड युनियनको आन्दोलनमा हामीले देखिरहेका छौँ। खबरदार मुद्दा लगाइएको छ, त्यो अविलम्ब खारेज हुनुपर्छ।
हामी यसमा चाहिँ संलग्न हुने नै कुरा रह्यो। उच्चबार एसोसिएसनका सदस्य अमिर धेरै सहयोग सुरुदेखि नै उहाँले चाहिँ यो सहयोग गर्नुभएको
झुट्टा मुद्दा लगाइयो, यो झुट्टा मुद्दा अविलम्ब खारिज हुनुपर्छ र यो कर्मचारी उपरको जाहेरी दरखास्त जुन छ त्यो जाहेरी दरखास्त दर्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को महत्त्वपूर्ण कुरा के देखिन्छ भने हामी उच्चबार पाटनको सदस्य र पूर्वबार त्यहाँको अध्यक्षको पूर्व अध्यक्षको हैसियतले पनि मैले के निवेदन गर्न चाहन्छु भने हाम्रो उच्चबारको सदस्यमाथि भएको घटनाको विषयले लिएर उच्चबारले तत्काल वक्तव्य निकाल्यो। यसको लागि उच्चबारलाई मैले धन्यवाद दिन चाहन्छु। कुनै पनि हालतमा स्वीकार्य हामीलाई छैन। एउटा व्यक्ति आएर, युनियनका मान्छेहरू आएर यहाँ हस्तक्षेप भयो। त्यसैले मैले सबभन्दा पहिले यो सर्वोच्च अदालतको प्रशासनलाई के अनुरोध गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु भने यो घटनालाई मिलाउन नसक्ने यो अदालतका मुख्य न्यायाधीश पनि यहाँबाट सरुवा हुनुपर्छ, सेस्तेदार पनि सरुवा हुनुपर्छ, सम्बन्धित कर्मचारी पनि सरुवा हुनुपर्छ। कुनै पनि एक क्षण पनि तपाईँहरू यो अदालतमा बस्ने कुनै नैतिक अधिकार छैन। आग्रह तपाईँहरूले एउटा व्यवसायलाई, एउटा न्यायपालिका भनेको कर्मचारी हो, कानुन व्यवसायी न्यायाधीश हो, एउटा परिवार हो, एउटा घरभित्रको समस्यालाई तपाईँहरूले समाधान गर्ने कुनै पनि क्षमता छैन भने तपाईँहरूलाई यहाँ बस्ने अधिकार पनि छैन।
यो आउन सफल भएको छ र यो
एसोसिएसनका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू विषयवस्तुमा केही प्रकाशन पारेर आफ्नो अध्यक्षता गराउनु भएकोमा हार्दिक चाहिँ स्वागत गर्दछु। र अब म
सबै साथीहरूलाई उपस्थित सम्पूर्ण काम बढाउने यो हाम्रो अभियान जारी राख्दै छोटो
लामिछानेलाई एउटा मुद्दामा फसाइएको छ। अमिर लामिछानेलाई मुद्दा पनि कसरी एउटा जिल्ला सिडिओ कार्यालयमा पेश भएको छ, अर्को अवहेलनामा अदालतमै राखिएको छ। 5-5 दिन कानुन व्यवसायी भित्र बस्नुभएको छ। ख्याल ख्याल हो, हामी कानुन व्यवसायी कालो कोट लगाएका साथीहरूले एउटा अमिर लामिछानेको कुरा होइन, यो समस्त कानुन व्यवसायी साथीहरू भित्र बसेको, समस्त कानुन व्यवसायलाई मुद्दा लागेको, समस्त कानुन व्यवसायलाई अवहेलना मुद्दा चलाएको हामीले अनुभूति गर्न सक्नुपर्दछ। यो छुट हामी अदालतलाई छैन, यहाँका कर्मचारीलाई छैन। जहाँसम्म त्यो दिनको घटनाको कुरामा सीसी फुटेज सीसी फुटेज हेरिएको भनेर हामीलाई जानकारी आएको छ। त्यहाँ डायलग भएको कुरा पनि हामीलाई जानकारी आएको छ। डायलग के भयो त भन्दा केही मागेको केही कुराहरू पैसाको कारोबारीको कुरो पनि आएको छ। त्यो सीसी फुटेज किन बन्द भयो, कसरी बन्द भयो, त्यो कसले बन्द गरायो, हिजोसम्म चलेको सीसी फुटेज त्यही 13 गते कसरी बन्द भयो, यो छानबिन हुनुपर्छ। यो छानबिन भएर सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही गर्नुपर्छ। यहाँको न्यायाधीश होस् या उच्च पदस्थ कर्मचारी, रजिस्ट्रार, सेक्रेटार होस्, जोसुकै भए पनि जसको जिम्मामा त्यो सीसी फुटेज थियो, क्यामेरा थियो, यो अदालत जसको जिम्मामा छ, त्यो कारवाही हुनुपर्छ भनेर हामीले एउटा आयोग गठन गरेर नेपाल बार एसोसिएसनको समेत सम्मिलित हुने गरी एउटा आयोग गठन गरेर यसको सत्य तथ्य पत्ता लगाउन जरुरी छ।
हामी यसमा चाहिँ संलग्न हुने नै कुरा रह्यो। उच्चबार एसोसिएसनका सदस्य अमिर।